ग्रहण गरिराख्नु भएको छ मेयर साहबहरूले। प्रसाद आज चाहिँ विशेष गरेर प्रसाद हो यो।
हाम्रा हजारौँको सङ्ख्यामा हाम्रा खाजा नास्ता बनाउनु हुने मेरो टिमलाई चाहिँ म सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, यति बेला शिलान्यास गरिएको सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास गरिएको जुन ठाउँलाई चाहिँ बिचमा पारेर, ल साथीहरू, यति बेला शिलान्यास गरिएको सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास गरिएको जुन ठाउँलाई चाहिँ बिचमा पारेर यति बेला साकेला नृत्य गर्ने काम, नृत्य नाच्ने काम यति बेला भइराखेको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहीँ रहेको छ जुन आजको साल्पा सिलिचुङ, साल्पाको पानी र सिलिचुङको ढुङ्गा र माटो आजको दिनमा यहीँ नै औपचारिक रूपमा मेयर साहबले चाहिँ शिलान्यास गर्नुभएको छ। साथीहरू, यसलाई माझ पारेर चाहिँ नि बिचमा पारेर साकेला नृत्य प्रस्तुत गरिराख्नु भएको छ। ए गुरु चाहिँ हाम्रो यहाँ अरविन्द भाइ रहेछ। अरविन्द साम्पाङको नृत्य यति बेला यहाँ प्रस्तुत भइरहेको छ। यति बेला यहाँबाट हामी मजाले देखिरहेका छौँ सम्पूर्ण दृश्य धरानको। कसले जित्ने है?
प्रतिस्पर्धा चल्दैछ, कसले जित्ने हो? ओ हजुर, नछोड्नु है दाजु। पिन्चा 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 राई, पिन्चा राई हार्ने हो जस्तो छ। ज्ञान दाइ नछोड्नु है।
मेरो चेलीसँग मै हार्नुपर्छ हजुर। मेरो चेली हो नि त।
आँखाबाट आँसु नझरे पनि निधारबाट चाहिँ आँसु झर्नुपर्छ है।
यति बेला यहाँ पिन्चा राई, त्यसै गरी ज्ञानु चामलिङ दाजु यति बेला प्रतिस्पर्धा पर्दैछ।
सिमाली सेउली सेलेले, सिमाली सेउली सेलेले, सेलेले सेलेले।
ल यति बेला मेयर साहबलाई झोला बोकेर चाहिँ नि जाँदै हुनुहुन्छ। विशेष गरेर उहाँले साल्पा र सिलेचुङको पानी र ढुङ्गा माटो यही झोलामा ल्याउनु भएको थियो। यही झोलादेखि खोलेर चाहिँ नि उहाँले चाहिँ नि आजको सुम्निमा पारुहाङको प्रतिमाको चाहिँ नि शिलान्यास गर्नुभएको थियो। यति बेला कार्यक्रमको अन्तिममा हामी छौँ। कार्यक्रम औपचारिक कार्यक्रम सकिसकेको छ भने अब भने चाहिँ शिलान्यास गरिएकोलाई बिचमा पारेर चाहिँ सबैजनाले नृत्य प्रस्तुत गरिराख्नु भएको छ। उहाँका समर्थक शुभेच्छुकहरूलाई यति बेला
नमस्कार, म त काठमाडौँ गएको अहिले भर्खर आएको है त।
फोटो खिच्ने समय दिइराख्नु भएको छ, प्रदान गरिराख्नु भएको छ।
म पनि जोइन भएँ ल। ए हजुर, त्यो उतापट्टिहरू के अरे हर्क साम्पाङ सपोर्ट कमिटीबाट मैले धेरै नै उस गरिरहेको छु, तर म फेरि यहाँको लागि सुम्निमा पारुहाङको लागि 10-12 दिन पछाडि फेरि यहाँ हजुरलाई भेट्छु।
अनि जाँड खाएको खाएको अनि बोलाएको
बस्नुहुन्छ कि जानुहुन्छ दाजुहरू? बस्नुहुन्छ कि जानु?
मेयर साहब त यहीँ बस्ने हो, मेयर साहब त यहीँ बस्नुहुन्छ।
बस्ने हो, भाइ बस्नुहुन्छ नि।
म बस्न सक्दिनँ। उहाँ चाहिँ सुम्निमा पारुहाङको लागि जग्गादाता हुनुहुन्छ, उहाँ जग्गादाता हुनुहुन्छ।
तपाईँ पनि बस्नु।
ल साथीहरू, यति बेला साथीहरू यता तल तपाईँहरूले देख्न सक्नुहुन्छ जेनजीहरूले भट्टाभट भटाभट थाललाई चाहिँ सफाइ गर्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ एकचोटि जेन्जीहरू हेरिदिनुहोस् यहाँ। ल हाई, ल जेन्जीहरूले दह्रो काम गरिराख्नु भएको रहेछ। मेरो सब पर हुनुहुन्छ। खानाको व्यवस्थापन चाहिँ यहाँ रहेछ। के के छन् खानाको व्यवस्था? यो चाहिँ यो के गर्नुभएको दाजु? यो चाहिँ
हेर्नु न को जस्तो चाहिँ
यो त हिरो हो त?
होइन, हिरो त होइन, त्यस्तो खास हिरो होइन, त्यस्तो होइन, त्यस्तो होइन, हिरो होइन, तर जो चाहिँ एउटा सानो नानीले
होइन, हिरै हो यो। कुन फिल्मको पो हो यो?
मोकाम्बो फिल्मको हिरो।
त्यसरी दिनुभएको खुसी लाग्छ, राम्रै रहेछ। आफूलाई हेरेको मैले चाहिँ आफ्नो अनुहारमा।
ओहो, सही हो, सही हो, सही। खाजा नास्ता चाहिँ के के रहेछ आज?
चाम्रे, गुन्द्रुकको अचार, वाचिपा।
ओहो, अनि यो चाहिँ वाचिपा। ल कहाँनिर खाने यो चाहिँ खास?
यहीँ खाने हो, थाल लिनुहोस्।
ल साथीहरू, होइन नि, दुई दुईचोटि खानुपर्छ नि, तर मैले चाहिँ पहिला धेर हुन्छ बाबा। यो गुन्द्रुकको अचार, यो वाचिपा, अनि यो,
यो के पनि होइन, चम्ची लिनु।
अनि यो, अनि यो
चिसो खानुहुन्छ कि सरुवा?
भयो। दर्शक पनि यति बेला हामी यो प्रसाद खाने ठाउँमा यति बेला हामी छौँ र विशेष गरी आज सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास कार्यक्रमको अवसरमा चाहिँ प्रसादलाई चाहिँ बनाउनु हुने हाम्रा चेलीबेटीहरूलाई अगाडि देख्दैछौँ। विशेष गरेर आज के के बने,
कसले के के पकाए भने, कसले के के पकाए भन्ने कुरा चाहिँ म भन्छु है।
कति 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 मिठो थियो भन्ने विषयमा त तपाईँहरूलाई मैले जानकारी तपाईँहरूलाई यति बेला म दिँदैछु भनेदेखि आज यति मिठो प्रसाद सम्पूर्ण सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास कार्यक्रममा चाहिँ सहभागी हुनुहुने जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई बनाउनु हुने को को हुनुहुन्छ त्यो पनि हामी यहाँ फोटो मार्फत अथवा भिडियो मार्फत देखाउनेछौँ भने दिदी आजको यो व्यवस्थापन चाहिँ हजुरले नै गर्नुभएको थियो है?
हजुर, मैले नै गरेको भाइ।
हजुर हजुर, के के थियो आज विशेष गरेर चाहिँ?
अब विशेष गरेर हुन त मैले होइन, आज यो सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यासमा हाम्रा हजारौँको सङ्ख्यामा हाम्रा खाजा नास्ता बनाउनु हुने मेरो टिमलाई चाहिँ म सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ विशेष चाहिँ हाम्रो सम्झना राई, पुनम कला राई, अनिता राई, अनि
कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई पनि हामीले हेर्न पाए हुन्थ्यो यो ऐतिहासिक।
त्यसपछि विशेष यहाँ चाहिँ यो आजको खाजा पानीको विशेष गरेर अहम भूमिका निर्वाह गर्ने यता मेरो भाइ
ओहो, राजु के?
161 केजी मासु चाहिँ सबै किमा गरेर ल्याउने जिम्मेवारी थियो होइन।
हजुर, उहाँ त गीत पनि मिठो गाउनुहुन्छ होइन त दिदी?
अनि के अरे यता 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 कविता आइज ओइ यता, अनि वाचिप्पा बनाउने उता कुद्दैछ होइन, जाँड बनाउने। ए बुहारी यता हेर,
सही सही राजा, सही सही रानी।
सही सही रानी होइन, सही सही रानी।
यता यता छ। अनि यहाँनिर आफ्नो नाम बताउँदै जानु त।
अँ
धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ।
ल भिडियो पनि गरौँ ल
अँ
ल हाम्रो
नाना।
अँ अँ अँ
पार्वती के अरे दिदीको टिम 10जना, उहाँले चाहिँ एकदम आजको हाम्रो खाजा पानीमा चाहिँ उहाँले घरदेखि नै आफ्नो आफ्नो दिएको जिम्मेवारीहरू चाहिँ पुरा गरिदिनु भयो।
अँ
उहाँले पनि धेरै सहयोग गरिदिनु भयो होइन। र विशेष गरेर विशेष यहाँ यी यता चाम्रेवाली, यता आजको यता आजको चाहिँ चाम्रेवाली, यता आजको सबै चाम्रे पकाउने
मलाई पनि झ्यास्सै तिलक गुरुङ भनेर देखाइदिनु है। लाउरेहरू आइरहेको।
हाम्रो सम्झना दिदी।
होइन सम्झना, आलु पकाउने पुनम कला राई, अनि वाचिप्पा बनाउने राजुके राई र के अरे कविता राई, गुन्द्रुक साट्ने हाम्रो इन्दिरा राईको उसको मेरो बुहारीको टिम होइन।
अँ
त्यसै गरेर यहाँ बहिनी तपाईँहरूको आफ्नो आफ्नो नाम भन्दै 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 जानुहोस् त। उहाँहरू त आज चाहिँ बेसरी एउटा ऐतिहासिक काम हो।
यो भनेको एउटा ऐतिहासिक काम हो है। पछि गएर यो हाम्रो इतिहासमा रहन्छ है।
हजुर, अनि डाक्टर
मेरो नाम उमा विश्वकर्मा, म चाहिँ जाँड छान्ने सबै थोकमै हो।
हजुर, त्यसले गर्दाखेरि चाहिँ सबैजना आजले हाम्रा विशेष गरेर हाम्रो डाक्टर विजेन्द्र कुमार राई, उहाँको मिसेस हाम्रो भाउजूले पनि बेसरी साथ सहयोग गर्नुभयो होइन।
यो चाहिँ हाम्रो आज सुनिया पारुमा गर्नु
त्यसपछि हाम्रो धरान 18को दिलु राई नानाले पनि बेसरी सहयोग गर्नुभयो र जो जसले चाहिँ हाम्रो किचन टिममा सघाउनु भयो उहाँलाई चाहिँ म एउटा संयोजकको हिसाबले सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र त्यसै गरेर मैले चाहिँ हाम्रो मायावी मगर के अरे तारा राई उहाँलाई चाहिँ स्वागत सम्मानको निम्ति मैले जिम्मा दिएको थिएँ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता शोभा राई मेरो भदैनी अनि खोर्सानी वाली, खोर्सानी 5 केजी खोर्सानी 7 केजी खोर्सानी काट्ने है आज,
खोर्सानी काट्ने
हजुर हजुर
7 केजी खोर्सानी काटकुट कम्पनी है।
हामी सबैजना।
सबैजनालाई चाहिँ धन्यवाद। हाम्रो शेर्पा दाजु हुनुहुन्छ, मैले सबैभन्दा धेरै के अरे धन्यवाद दिनुपर्ने। हिजो पनि बेसरी आएर यहाँ सफा गर्नुभयो, अस्ति पनि बेसरी सहयोग गर्नुभयो होइन। हाम्रो राजेश दाजुको टिम होइन, सबैजना म्याक्स भाइको टिम, सबैजनाले चाहिँ आफ्नो आफ्नो तरिकाले आफू आफूले चाहिँ आफ्नो आफ्नो सक्दो सबै सहयोग गर्नुभएको छ। सहयोग गर्नुभएकोमा चाहिँ म आजको अब शिलान्यास कार्यक्रमको खाजा पानी स्वागत सम्मानको संयोजक बान्ताको तर्फबाट एकदमै भव्य सभ्य एकदमै राम्रो भयो होइन। र सबैजनालाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
हाम्रो चाहिँ कि सबैजनालाई सुम्निमा पारुहाङले रक्षा गरून् सधैँ, यसरी चाहिँ तागत बल सहयोग सबैजनाले चाहिँ होइन मिलेको छ र अझै पनि साथ सहयोग गर्नु होला भनेर चाहिँ म सबैजनालाई हाम्रो दिपेश स्याम्पू भाइको मेरो आवाजबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much नाना, धेरै धेरै
आजको यो शिलान्यास कार्यक्रममा प्रसाद जति पनि यहाँ आउनुहुने उहाँहरूको लागि चाहिँ नै बनाएर चाहिँ संयोजन गर्नुभएको थियो शिवनानाले, र कसले आजको यो प्रसाद बनाउने काममा चाहिँ भूमिका निर्वाह गर्नुभयो भन्ने विषयमा पनि उहाँहरूले जानकारी यति बेला हामीलाई दिइसक्नु भएको छैन। अब भने झमक्कै रात पर्न आँटिसकेको छ, डाँडामा घाम हामी देख्दैछौँ होइन। यो घाम छिर्ने बित्तिकै रात अवश्य पर्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि थप भिडियो तपाईँहरूको माझमा दिने नै छु म। परिआएको समस्या
अब म फेरि पनि हाम्रो दाताहरूको चाहिँ म नाम नलिरहन अन्तिममा सकिनँ।
ए ल
र विशेष गरेर आज हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रममा हाम्रा आगन्तुक पाहुनाहरूलाई चाहिँ के अरे खाजापानी सौजन्य गर्नुहुने र सहयोग पठाइदिनु हुने आदरणीय दाजु माक्रियाङ लीला राई अमेरिकाबाट उहाँले 50,000 पठाइदिनु भएको थियो। उहाँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर कर्णबहादुर राई र श्रीमती भगवती राई दिक्तेल रूपाकोट मजुवागढी एक झिसेपु हाल अमेरिकाको बेलायतको स्विडेनमा हुनुहुन्छ, उहाँले रु 50,000 हाम्रा मनोज चामलिङ भाइको मार्फतबाट पठाउनु भएको थियो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर धरान 18 वडा अध्यक्ष प्रवीण राईले 20 केजी लोकल भाले सौजन्य गर्नुभएको थियो। किराँत राई आएकाको अध्यक्ष राजेन्द्र कुमार राईबाट 20 किलो लोकल भाले, त्यसै गरेर मुगाधन तामाङ धरान 9 11 केजी लोकल भाले, त्यसै गरेर मैले आफै संयोजक भएको हिसाबले मैले 10 केजी लोकल भाले र त्यसै गरेर आदरणीय नाना सन्जु राई इजरायलबाट 10,000 पठाइदिनु भएको थियो। त्यसै गरेर हाम्रो राजेन्द्र राईको जेठी फुपू पार्वता राई र ज्ञानबहादुर राई काठमाडौँ किराँत राई आएकाको संस्थापक अध्यक्ष उहाँबाट 15,000 सहयोग पठाइदिनु भएको थियो। त्यसै गरेर बलबहादुर राई नरशोभा राई धरान 18 हाल युके उहाँले चाहिँ 21,015 रुपियाँ चाहिँ फलफुल चाहिँ किनेर खुवाउनुलाई पठाउनु भएको थियो। त्यो काम चाहिँ हाम्रो कमला नानाले गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरेर टिका राई धरान 19 5 कार्टुन कोक फेन्टा र हाम्रै संस्थाको अध्यक्ष हेमराज सुनवार भाइले 5 कार्टुन कोक फेन्टा र त्यसै गरेर हाम्रो उहाँले पनि 5 कार्टुन सहयोग गर्नुभएको थियो। र त्यसै गरेर हाम्रा धरान 18को वडा महिला सदस्य दिलु राई उहाँले 5 कार्टुन कोक फेन्टा सहयोग गर्नुभएको थियो। त्यसै गरेर मेरा आदरणीय नाना भीममाया राई धरान 17 उहाँले 30 कार्टुन पानी सौजन्य गर्नुभएको थियो। र त्यसै गरेर चाहिँ सरिता राई धरान 17 र खानेपानीको निम्ति 1000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर मनिष बान्तावा राई इलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सहयोग गर्नुभएको थियो। र मैले चाहिँ के हो भने मेरो चाहिँ इरादा चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको निम्ति चाहिँ पठाउनु भएको प्रतिमाको निम्ति पठाउनु भएको सहयोगबाट चाहिँ 1 रुपियाँ पनि खर्च नगरिकन आज चाहिँ मैले चाहिँ सौजन्यबाट नै के अरे स्पोन्सर खोजेर नै गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ होइन। र अघि भर्खर पनि हाम्रा युकेबाट आउनुहुने एकजना हङकङदेखि आउनुहुने एकजना बहिनीले 11,500 रुपियाँ हाम्रा दत्त गुरुलाई के अरे दिनुभएको छ।
त्यसै गरेर हाम्रो के अरे रोहितको भाइ मार्फत पनि 50,000 हाम्रो आजको खाजा पानीको निम्ति सहयोग गर्नुभएको छ। त्यो पैसा चाहिँ हाम्रो दत्त गुरुले के अरे लिनुभएको छ र धेरै धेरै म धन्यवाद दिन चाहन्छु हाम्रा आजको हाम्रा आगन्तुक पाहुनाहरूको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण दातालाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई सुम्निमा र पारुहाङले रक्षा गरून्, कल्याण गरून्, सबैको मनोकाङ्क्षा पुगोस्। आज हाम्रो पुण्य कामको निम्ति चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, Thank you so much, धेरै धेरै धन्यवाद।
आलाङ्ने सेवा।
आजको दिनमा कसले कति कति दान गर्नुभयो,
जाँदा जाँदा फेरि एकवटा छुटेछ है। अब मैले कसैलाई पनि छुटाउनु हुँदैन। र हाम्रो धरान 3 निवासी एकदमै समाजसेवी, एकदमै मनको खानी हाम्रा चन्दा राई बहिनीले पनि आफ्नै कम्पनीको अचार चाहिँ उहाँले चाहिँ तामाको अचार, खोर्सानीको अचार सौजन्य गर्नुभएको थियो र बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
Thank you so much. जसले आज चाहिँ नि यो प्रसाद जति पनि खायौँ हामीले, यी चिजहरू चाहिँ दाताहरूले नै सौजन्य गर्नुभएको थियो। उहाँहरू कसले गर्नुभयो भन्ने विषयमा पनि हामीलाई पूर्ण रूपमा जानकारी दिइसक्नु भएको छुटेको छ भने फेरि उहाँले कुनै समय अथवा कुनै बेला भन्नु नै हुनेछ। सबैको जय होस् है त। अत्यन्तै यो सुन्दर चिन्डो डाँडामा हामी देख्छौँ ग्रहण गरिराख्नु भएको छ मेरो साथीहरूले प्रसाद। आज चाहिँ विशेष गरेर प्रसाद हो यो, प्रसाद लिइराख्नु भएको छ यहाँ। आज विशेष गरेर चाहिँ नि यहीँ बस्ने निदो गरिराख्नु भएको छ मेरो साहबले। ल साथीहरू, ल है, ल ल, यो
अलिक सानो ल्याउनु भयो नि त।
आगो फुक्नको लागि चाहिँ नि यति बेला यहाँ तयारी।
यो अलिक सानो भयो क्या, यो अलिक सानो होइन क्या, यस्तो के अध्यक्षज्यूले त अलिक ठुल्ठुलो बोक्नु पऱ्यो नि त।
आजको दिन चाहिँ मेयर साहब रातभरि यहीँ सुत्ने उहाँले बोक्नु पर्यो। ठुलो मान्छे हो, हो हो हो, ठुलो मान्छे पदमा ठुलो व्यक्तिले चाहिँ धेरै काम गर्नुपर्छ भन्ने छ।
हाम्रो त सिद्धान्तै त्यही छ नि त।
ल यति बेला मेयर साहब, मिना दिदी सुटिङ सकिसक्यो?
हजुर
अब सुटिङ सकियो?
हजुर, सुटिङ
आजको कार्यक्रम समग्रमा कस्तो लाग्यो तपाईँलाई, कतिको सफल भएको मान्नुभयो?
अब कार्यक्रम त मलाई त के अरे त्यो हाम्रो तयारी ले नै पनि जनाउँछ होइन, यो कार्यक्रम एकदमै सफल हुन्छ भन्ने कुरामा त एकदम म त 100% कन्फिडेन्ट नै हो होइन।
यस,
हामी काम गरिसकेपछि राम्रो गर्छौँ होइन, राम्रो गर्नुपर्छ भन्ने छ। त्यसैले पनि राम्रो हुन्छ भन्ने त थियो, तर अझै हामी एकदम सोचेभन्दा बढी चाहिँ कसरी भयो भन्दाखेरि त्यो जुन हामीले बनाएको सेड्युल, आयोजकले बनाएको सेड्युलहरूमा अरू साथीभाइहरू समर्थकहरू थपिनु भएर त्यो प्याराग्लाइडिङहरू माथि घुमाइरहेको, यहाँ तल सेलिब्रेसन जस्तो देखिने होइन, त्यसले चाहिँ एकदमै चाहिँ थप सुन्दरता होइन थपेको।
सोचे भन्दा बढी? हो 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 हो,
अनि त्यस्ता कुराहरूले चाहिँ मान्छेलाई त्यस्ता कुराहरूले पनि खुसी दिन्छ क्या होइन। त्यही भएर अब आफू खुसी हुन सक्नु नै त्यो सफल भयो भनेर खुसी हुने हो।
yes,
कार्यक्रम एकदमै राम्रो भयो।
thank you so much, धेरै धेरै धन्यवाद। हस्, उहाँहरूको अथक मेहनत परिश्रमले चाहिँ आज यो ऐतिहासिक सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ दर्शक महानुभाव।
आगो बाल्ने तयारी गर्दै।
र भगवानको नाममा चढाउनु भएको भेटीहरू यति बेला यसरी उहाँले चाहिँ नि मिलाइदिइराख्नु भएको छ साथीहरू।